दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी शिक्षा क्षेत्रतिर जोड्नेछौँ। शिक्षामा पछिल्लो समय देखिएका केही जटिलताका कुराहरू, शिक्षा नीति र कार्यान्वयनको पक्ष के कस्तो छ, यो सम्बन्धी पनि हामी जिज्ञासा राख्नेछौँ र सब थप हामी कार्यरत विद्यालय र क्याम्पसमा के कस्तो भइरहेछ गतिविधि, यो सम्बन्धी पनि हामी जानकारी र जिज्ञासा राख्नेछौँ। जसका लागि हामीले हाम्रो स्टुडियोमा आज निम्त्याएका छौँ गोर्खा ग्रुपद्वारा सञ्चालित गोर्खा मोडेल सेकेन्डरी स्कुलका CEO तथा स्वर्णिम देउखुरी क्याम्पस लमहीका क्याम्पस प्रमुख हुनुहुन्छ डाक्टर जीवराज आचार्य। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you sir.
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
व्यस्तता त उही त हो हैन, उही एजुकेसन भन्यो, विद्यार्थीको पठन पाठन कसरी गइरहेछ भन्यो, साथीहरूको कार्य सम्पादन कसरी गइरहेछ भन्यो, अनि नयाँ नीति नियमहरू के आइरहेछ भन्यो, कसरी अगाडि बढ्ने, कसरी चाहिँ राम्रो शिक्षा दिन सकिन्छ भन्ने चाहिँ चिन्तन, कार्य काम गर्ने, त्यसैमा व्यस्त छु।
यसैमा व्यस्त हुनुहुन्छ। राज्यको पुनर्संरचनासँगै विभिन्न क्षेत्र अस्तव्यस्त जस्तो देखिया छ। सायद शिक्षा पनि त्यस्तै होला कि कस्तो छ शिक्षामा?
यस्तो छ, शिक्षालाई जाँदाखेरि हिजो राज्यले केन्द्रले प्रत्यक्ष रूपमा शिक्षाको सबै चिज नियन्त्रण गरेको अवस्थामा अहिले आएर चाहिँ शिक्षालाई नगरपालिकासँग जोडेर लगाएको छ स्कुलसम्मको शिक्षालाई। त्यसले गर्दाखेरि दुईवटा पक्ष छन्। एउटा, नगरपालिका साँच्चीकै अर्थमा रिसोर्सफुल साधन र स्रोत र विशेषज्ञताले चाहिँ भरिपूर नभएको अवस्थामा अलिकति कठिनाइहरू हुन सक्ने एउटा कुरो भयो। त्यो समयले त्यसलाई त्यो घाउ पुर्दै जान्छ। र मैले यसलाई राम्रो पक्षको रूपमा ल्याएको छु। किन ल्याएको छु भन्नुहुन्छ भने नियमन र अनुगमनको पक्ष टाढाबाट भन्दा नजिकबाट राम्रो हुनुपर्छ सिद्धान्ततः, र व्यवहार पनि एक हदसम्म हुँदैछ र भएको जस्तो पनि लाग्छ कता कता। र त्यसले यो समय सापेक्ष रूपमा यो परिवर्तन हुँदै गइरहेको छ, राम्रै होला, आश गर्नुपर्छ। सकारात्मक नभइकन राम्रो चिज हात लाग्दैन भन्ने बुझाइ छ मेरो चाहिँ।
स्थानीय सरकारको मातहतमा अब +2 सम्मको शिक्षा आउँदा केही जटिलताहरू त यसले ल्याछ भन्छ नि,
हजुर हजुर। अब यस्तो छ जटिलताहरू
जस्तै प्रश्नपत्र निर्माणका कुराहरू।
मैले त त्यो म्यानेजमेन्टका, प्रशासनिक म्यानेजमेन्टका कुराहरू भए। जटिलताकै कुरा गर्ने हो भने यदि साँच्चै अर्थमा ठुलो रूपमा जटिलता भएको भए अहिले 12 कक्षाको रिजल्ट गत सालको भन्दा झन्डै 1.5 महिना छिटो भयो हैन। यो त एउटा हामीले हेर्ने आउटकम त त्यही हो नि हैन, म्यानेज हुन्छ हैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेपछि प्रशासनिक म्यानेजमेन्ट सरकारका निकायहरूबाट, माथिबाट, केन्द्रबाट अथवा प्रदेशबाट नियमन र अनुगमन हुने क्षेत्रमा कति चुस्त र दुरुस्त भयो भन्ने कुरा त्यो नीतिगत रूपमा र कार्यान्वयनको पक्षमा अगाडि बढ्दै त्यसलाई चाहिँ पूर्णता दिँदै जाने कुरा आयो। त्यो सुरुमै पुरै नहोला तर बिस्तारै त्यसले चाहिँ बाटो लिँदै गर्छ र मैले रिजल्ट छिटो हुनुको पछाडि धेरै सकारात्मक देख्छु। र अर्को त्योभन्दा पनि बढी महत्त्वपूर्ण पाटो भनेको तपाईँको आँगनमा को नजिकै रोपिएको बाली सबलिने र चाहिँ नसब्लिने भन्ने कुरा तपाईँको नजिक हुँदाखेरिको जुन भिजिलेन्स हुन्छ, तपाईँले हेर्नुहुन्छ, त्यसले धेरैसम्म हद फाइदा गर्छ जस्तो लाग्छ।
स्थानीय सरकारको मातहत शिक्षा जाँदा अथवा शिक्षा समिति स्थानीय सरकारले गठन गरिराख्दा त्यहाँ अपुग विषयवस्तुहरू के हुन् जस्तो लाग्छ त यहाँलाई?
यो जस्तो स्थानीय सरकारमा शिक्षा जाँदा अब यो अलिकति विरोधाभासपूर्ण कुरो छ, न सम्पूर्ण रूपमा अधिकार प्रत्यायोजन गर्न सकेको अवस्था, न माथिबाट पूर्ण रूपमा नियन्त्रण गर्दाखेरि चाहिँ सङ्घीयताको अवधारणा अनुसार चाहिँ अगाडि जान सकेको अवस्था, यसमा कता कता नमिले जस्तो लाग्छ मलाई। मलाई कस्तो लाग्छ भने जति सक्यो छिटो स्थानीय स्तरको निकायलाई बलियो र सम्पन्नशाली र रिसोर्सफुल बनाएर सम्पूर्ण अधिकार प्रत्यायोजन गर्दा राम्रै हुन्छ जस्तो लाग्छ मेरो व्यक्तिगत धारणामा चाहिँ।
आगामी दिनहरूलाई यसलाई चुस्त दुरुस्त तपाईँले आशा गरे अनुसारको यो प्रणालीलाई लागू गर्न के के गर्नु पर्ला त त्यहाँ?
मेन कुरा त एउटा के भने करप्सन फ्री कल्चर विकास गरेर तत्त ठाउँमा जो जो ठाउँमा उपयुक्त खालका विज्ञ र विशेषज्ञहरू छन्, राजनैतिक पूर्वाग्रह आग्रहबाट माथि उठेर सबैलाई समेट्दै एउटा निष्पक्ष रूपमा आफ्नो क्षेत्र र आफ्नो लोकालिटीको, आफ्नो क्षेत्रको, आफ्नो प्रदेशको, आफ्नो इलाकाको, आफ्नो नगरपालिकाको विकासको हितमा स्वार्थभन्दा पर गएर चाहिँ काम गर्न सकियो भने धेरै ठुलो कुरो जस्तो मलाई लाग्दैन।
अब यो पाठ्यक्रम निर्माण गर्ने पनि यसलाई अधिकार दिएको छ के अरे, माटो सुहाउँदो भनेको छ।
जान्छ हजुर, एकदम।
के हो यो माटो सुहाउँदो भने?
हेर्नुहोस्, यो सबैभन्दा मैले देखेको त नयाँ पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो जस्तो लाग्छ, होइन? स्थानीय स्तरले, स्थानीय सरकारले हामीले केही गऱ्यौँ देशलाई, हाम्रो राज्यलाई अथवा हाम्रो क्षेत्रलाई भनेर देखाउने र त्यो ठाउँको मान्छेलाई ल केही हुँदैछ है, हामी केही गर्न सक्छौँ भन्ने अनुभूति दिलाउने आधार भनेको त्यही चाहिँ जीवनोपयोगी शिक्षा भनेको छ। त्यसको पाठ्यक्रम निर्माण गरेर त्यसलाई लागू गर्ने हो। जस्तै तपाईँलाई भनिदिन्छु, हामी कहाँ छौँ त? देउखुरीको एउटा ठाउँमा छौँ जसको वरिपरि चौधरी कम्युनिटीहरू छ। आज जुन यहाँका चाहिँ परम्परादेखि नै चाहिँ बस्दै आएका चाहिँ जातिहरू हुन्, उहाँहरूले गरेका जस्तो यहाँ मैले देख्छु कि ढकिया, गुँदको गुन्द्रीहरू, अनि के अरे के भन्छ त्यसको विभिन्न खालका चाहिँ सुकुलहरू, गुन्द्रीहरू विभिन्न खालकाहरू छन्। त्यसबाहेकका चाहिँ उनीहरूका ज्वेलरीहरू, उनका लुगाफाटोहरू, अनि उनीहरूको रीतिरिवाजहरू, परम्पराहरू, अनि यी सबै चिजहरूलाई शिक्षा दिएर त्यसैको प्रयोगबाट यहाँको जनमानसले आफ्नो जीविकोपार्जन गर्न सक्ने, जीवनस्तरलाई माथि उठाउन सक्ने खालका चिजहरू हुन सक्छन्। त्यसलाई प्रमोट गरेर टुरिज्म प्रमोट हुनसक्छ, उत्पादन गरेर चाहिँ बजार व्यवस्थापन गरेर आर्थिक उन्नति हुनसक्छ। त्यो हुने खालको शिक्षा यो ठाउँको लागि विशिष्ट शिक्षाको रूपमा लिएर विद्यालयमा पाठ्यलाई कस्तो दिने त, हचौमा गरेर त हुन्न, फेरि त्यसलाई चाहिँ कति पाठ्यक्रम, कति क्रेडिट our दिने, कस्तो शिक्षकको व्यवस्था गर्ने, कतिको खर्च लाग्छ, होइन, त्यसको बजार व्यवस्थापन कसरी हुन्छ, यी सबै चिजहरूलाई चाहिँ संश्लेषण गरेर पाठ्यक्रम तयार गरियो भने त्यो चाहिँ यो ठाउँको मौलिक पाठ्यक्रम हुन्छ। र त्यसले दुईवटा कुरा, माटो सुहाउँदो भनेको त्यही हो।
त्यसैलाई हो माटो सुहाउँदो पाठ्यक्रम।
त्यो ठाउँ अनुसार जस्तो कोही मान्छे चाहिँ डोल्पामा होला छ भने, मुगुमा छ भने त्यहाँ के होला त, त्यहाँ चाहिँ यार्सा गुम्बाको उत्पादनको कुरा पनि होला, त्यहाँको स्याउको उत्पादनको कुरा पनि होला, त्यहाँको टुरिज्म विकासको कुरा पनि होला, चाङ्रा भेडा उलको कुरा पनि होला। तर हाम्रो यहाँ के भन्नु त भन्दाखेरि चाहिँ यो ठाउँको उत्पादन के हो त, मेन उत्पादन हुनसक्छ यहाँ उखु खेती गर्ने चाहिँ चलन छैन धेरै, त्यसलाई प्रमोट गर्नुपर्ने हो कि। हिजो चाहिँ दाङको देउखुरीको तोरी भनेर चाहिँ नेपालभरि प्रसिद्ध थियो, त्यो गइरहेछ, यहाँ त्यो के कारणले राम्रो थियो त्यसलाई प्रमोट गर्ने अवस्था आउने हो कि। यो ठाउँमा माछा पालनको लागि अति उत्तम मानिएको छ, माछा पालनलाई प्रमोट गर्ने हो कि, त्यो कुराहरू पनि आउन सक्छ। त्यसले के कसो भन्ने यी खालका व्यवसायमूलक चिजहरू यहाँको मौलिक संस्कारसँग कल्चरसँग मिलेका चिजहरूलाई कसरी चाहिँ पाठ्यक्रममा लगेर जनताको जीविकोपार्जनलाई चाहिँ सहयोग पुर्याउने भन्ने कुरासँग जोडिएको कुरा हो।
लगभग 2 वर्ष त भयो। अब पाठ्यक्रम निर्माणतिर त सोचसम्म पनि त स्थानीय सरकारहरूले गर्न सकेका छैन नि त।
यस्तो छ
यो के को अभावले होला?
छैन नि त मैले भन्दिनँ सर, सरले भनिहाल्नुभयो। जस्तो मैले धेरै गाउँपालिका र नगरपालिकाहरूमा देखेको छु आफ्नो पाठ्यक्रम तयारी भइसकेको छ हगि
दाङको सन्दर्भमा पनि भएको छ।
पनि भएको छ, कमसेकम काम अगाडि बढेको छ। र यहाँ पनि मलाई रिसेन्टली कतैबाट अहिले नै नभनिहालौँ खबर आएको छ, त्यो काम हुँदैछ, उपस्थितिको लागि अनुरोध भनेर पनि भनिसकेका छ। भन्दा त्यो काम अगाडि बढेको छ। अब ढिला सुस्ती कहिले खराएको कति होला, कहिले कछुवाको कति होला, काम हुन्छ भने आशावादी रहौँ। अब त्यो पनि प्रयोगको पक्षमा कति जान्छ त हेर्न बाँकी छ, तर कमसेकम इनिसिएटिभ चाहिँ हुँदैछ,
यो कार्यकाल यो 3 वर्षभित्र त्यो लागू होला नयाँ पाठ्यक्रम, यो माटो सुहाउँदो पाठ्यक्रम?
हुनुपर्छ। जस्तो तपाईँलाई एउटा सानो मैले कोट गर्छु, हामीले हाम्रो स्कुलमा चाहिँ एउटा ISA भन्ने एउटा चाहिँ प्रोग्राम छ ब्रिटिस काउन्सिलको, उसले चाहिँ कमसेकम 20% अफ the curriculum त्यो टेक्स्ट बुकको पाठको च्याप्टरको के अरे एउटा सब्जेक्टको बराबरको चाहिँ यो प्र्याक्टिकल एजुकेसन जस्तो हिसाबले यही माटो सुहाउँदोकै टाइपमा मागेको थियो। हामीले त्यो तयारी गरेर नगरपालिकाको एप्रुभलको प्रक्रियामा छ, ब्रिटिस काउन्सिलले एप्रुभ गरिसक्यो। त्यो के हो भन्दाखेरि हामीले के गर्दैछौँ त भन्दाखेरि चौधरी कम्युनिटीभित्रका कुराहरूलाई नै जोडेर त्यो एप्रुभ गराइरहेका छौँ। भने यो नै हो, ए प्रक्रिया त यही त हो नि, होइन, यसरी नै जाने कुरा हो।
अब यहाँले भन्नुभयो कि राजनीतिक पनि शिक्षामा हाबी भएको छ भन्नुभएको छ होइन? राजनीतिले पनि राजनीतिले पनि त्यति शिक्षा क्षेत्रमा विकास हुन नसकेका आशयका कुरा गर्नुभएको छ।
सबभन्दा एकदमै मैले देखेको नेपालको परिप्रेक्ष्यमा विकासको बाधक राजनीतिक हस्तक्षेप हो। फेरि त्यति भन्दा भन्दै विकासको लागि गुणात्मक फड्को मार्नलाई सहयोग गर्ने शक्ति पनि राजनीति नै हुनुपर्छ, तर नभइराखेको अवस्था चाहिँ हो हैन। राजनीतिले अलिकति निरुत्साहित त हुँदै गइरहेछ त्यो जस्तो लाग्छ मलाई। जस्तो सरकारी विद्यालयहरूका चाहिँ शिक्षक साथीहरू राजनीतिको झोला बोकेर हिँड्ने परम्परा बढी थियो, त्यसलाई पनि त्यो अलि निरुत्साहित हुँदै गइरहेको छ। प्राइभेटमा त हिजो पनि थिएन, अहिले पनि छैन। त्यो सँगसँगै यसलाई नीतिगत रूपमा कसरी नियमन र अनुगमन गर्ने, कसरी विद्यालयलाई समय दिने भनेर अलिकति केही बाटाहरू त चालिएका छन्। पूर्ण कति हुन सक्छ थाहा सक्दैन। र त्यसमा पनि मलाई कस्तो लाग्छ भने राजनीतिमा सही नेतृत्व र सही ढङ्गको चिन्तन भयो भने शिक्षाले कायापलट गर्छ। त्यही गलत भयो भने फेरि शिक्षा त्यहीँ ध्वस्त भएर जान्छ।
ध्वस्त हुन्छ। समग्र रूपमा भन्नुपर्दा वर्तमान अङ्गीकार गरेको शिक्षा नीति कस्तो छ, कसरी कुन कोणबाट यसलाई विश्लेषण गर्नु?
मलाई त अहिले अब आउँदै गरेको चिजमा मैले चाहिँ राम्रो लाग्छ, मलाई चाहिँ, म चाहिँ चित्त बुझाउँछु। किन चित्त बुझाउँछु भन्नुहुन्छ भने
अहिले वर्तमान अवस्थामा चलिरहेको जुन शिक्षा नीति छ नि,
हिजो अस्तिदेखि चलिआएको भन्दा पनि जुन अहिले फेरबदल भएर आउँदैछ, आइराखेको छ, परिपाटी चेन्ज भइरहेको, जस्तो चाहिँ प्लस टूमा सङ्कायको खारेजीको कुरा होइन, त्यसपछि गएर चाहिँ सरकारी विद्यालयहरूलाई चाहिँ प्रमोट गर्ने कुरा, प्राइभेट विद्यालयहरूलाई पनि जस्तो चाहिँ अब यो ट्याक्सहरू जबरजस्ती चाहिँ ट्याक्स लाद्ने कुराहरू थियो, त्यसबाट चाहिँ छुट दिने कुरा, अनि लगायत चाहिँ जुन अब अहिले जीवनोपयोगी शिक्षा चाहिँ हरेक गाउँ र हरेक नगरपालिकाले चाहिँ पाठ्यक्रम बनाएर लागू गर्नुपर्ने भन्ने कुरा होइन। यी कुराहरूले चाहिँ झट्ट हेर्दा देखिँदैन, तर दूरगामी रूपमा चाहिँ ठुलो प्रभाव, अत्यन्त दूरगामी प्रभाव पार्छ जस्तो चाहिँ मलाई लाग्छ।
आउँदै गरेको नीति ठिक हुन्छ।
मलाई त्यसो लाग्छ, मलाई ठिक लाग्छ।
अहिले वर्तमान नीतिका कुरा गर्नुपर्दा
वर्तमानमा त अहिले हामी ट्रान्जिसनमै छौँ, अहिले चाहिँ यो नयाँ खालको डिरेक्सनमा पनि गइरहेका छौँ र अहिले त हामी खास परिवर्तन गर्दा जस्तो 10 वर्षको पाठ्यक्रमलाई फर्केर हेऱ्यौँ भने मूलभूत रूपमा फरक पाइँदैन, केही बेसिक चेन्जेस अलिअलि भएको भए पनि खासै फरक पाइँदैन, अब चेन्ज हुँदैछ।
फेरि यो समाजमा के पनि भन्ने गरिन्छ भने दुई थरी नागरिक उत्पादन भए, यसलाई एउटै थरी नागरिक उत्पादन गर्न के गर्नुपर्छ राज्यले? के त्यो सम्भव छ कि छैन?
यो त इन्टरप्रिटेसनको कुरा हो। हेर्नुहोस्, दुई थरी नागरिक उत्पादन भए भन्नलाई एउटा प्राइभेट स्कुलले एक थरी नागरिक उत्पादन गर्यो, सरकारी स्कुलले अर्को थरी नागरिक उत्पादन गर्यो, प्राइभेट स्कुलले विदेश जानेमा नागरिक उत्पादन गर्यो, सरकारी स्कुलले चाहिँ यहीँ भएर चाहिँ घुँडा धस्ने मान्छे उत्पादन गर्यो भन्ने जुन एउटा इन्टरप्रिटेसन छ, एक हदसम्म भर्चुअली यो सही इन्टरप्रिटेसन हो जस्तो सबैलाई लाग्ने फिल भए पनि मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। किन भन्दाखेरि चाहिँ प्राइभेट स्कुलभित्रको एजुकेसन सिस्टमलाई घोकन्ते सिस्टमबाट फेरेर जीवनोपयोगी र रचनात्मक शिक्षाको रूपमा परिवर्तन गर्नुपर्ने दायित्व प्राइभेट स्कुलभित्र छ। हिजो एक थरी नागरिक चाहिँ कसरी भयो भन्दाखेरि घोकन्ते नागरिक भयो, त्यस कारणले एक थरी भयो, तर अन्ततगत जीवनमा जाने बेला चाहिँ यताबाट सरकारीबाट गएका सफल पनि भए, तर त्यो चाहिँ प्राइभेटतर्फ विद्यार्थीहरू चाहिँ एउटा गर्नुपर्ने काम सबै गर्यो, सिक्नुपर्ने कुरा सिक्यो, अनि मेहनत पनि गर्न लगायो, अनुशासनमा पनि बस्न लगायो, अनि एउटा जुन समयमा जुन डिग्री र जुन लेभल लिनुपर्ने हो त्यो लिन सक्यो, त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरू सफल भए, डक्टर बन्न सके,
प्राइभेट स्कुलहरू संस्थागत स्कुलबाट धेरै कुरा सामुदायिक विद्यालयमा पनि सिक्यो, त्यसको सिको धेरै ठाउँमा गएको पनि छ, त्यसलाई नकार्न सकिन्न।
गएको पनि छ।
तर राज्यले एक थरी मात्रै शिक्षा लागू गर्न नसक्ने अवस्था
शिक्षा त एक थरी नै छ। हेर्नुहोस्, यहाँ कसरी मैले एक थरी मात्रै भन्छु भने दुई थरी शिक्षा छँदै छैन। कसरी एक थरी छ भने कुनै एउटा प्राइभेट स्कुलले विद्यालयलाई गभर्मेन्टले प्रिस्क्राइब गरेको एजुकेसनभन्दा तल त दिनै मिलेन नि, त्यो त दिएकै छ त, दिएको छैन र?
दिएछ, दिएछ, अलिकति खर्चिलो जस्तो देखिया छ।
होइन होइन, खर्चिलो त होइन, खर्चिलो त तपाईँको के हो भन्दाखेरि गभर्मेन्टले चाहिँ फन्डिङ र स्रोत सबै सरकारी स्कुललाई दिन्छ, अरू अभिभावकलाई खर्चिलो भएन।
अलिक त्यो संस्थागततिर जाने हो भने
अब प्राइभेट स्कुलले चलाइराखेको ठाउँमा चाहिँ
हाम्रो जिज्ञासा कहाँनिर हो भने राज्यले संस्थागत विद्यालयहरूले कर तिरे बापत संस्थागत विद्यालयहरूलाई किन प्रमोट गर्न नसक्या? आफूले शिक्षा दिन सहज पनि छैन, आफूले शिक्षा दिन सके पनि छैन राज्यले नसकेर त होला नि संस्थागत विद्यालयहरू।
त्यो त यस्तो भयो, यदि चाहिँ प्राइभेट स्कुललाई सट्ट एकछिनलाई इमेजिन गर्नु, झिकेर फालिदियो भने त्यो विद्यार्थी अटाउने र चाहिँ एकोमोडेट गर्ने रिसोर्सेस पनि त गभर्मेन्टसँग छैन नि, होइन र? त्यो त आफ्नो ठाउँमा छ। तर यो चाहिँ के हो भन्दाखेरि चाहिँ प्राइभेटमा को गयो भन्दाखेरि समाज विविध छ, विविध खालका चाहिँ मान्छेहरू जो प्राइभेटको लागि बन्छ त्यो प्राइभेटमै जान्छ। यो थट हो, यो चाहिँ यो प्रजातान्त्रिक मुलुक हो, होइन? मान्छेको चाहिँ अझ त्यसमा पनि पुँजीको विकास गर्नुपर्छ भनिएको छ, सबैले गरिराखेका छन्, त्यो फरक तरिकाले जाने कुरा भयो। त्यस कारणले साधन र स्रोत, आर्थिक, धार्मिक, सांस्कृतिक जे जे साधन स्रोत भने पनि प्राइभेटको त के हो त भन्दाखेरि गभर्मेन्टसँग लिङ्कअप छैन, उनीहरू त गभर्मेन्टलाई ट्याक्स मात्र तिर्ने हुन्। र अहिले तपाईँले एउटा कुरा गर्नुभयो, गभर्मेन्टले प्राइभेटलाई निरुत्साहित गरेको भन्ने जुन कुराहरू आयो, मलाई त्यस्तो लाग्दैन। किन मलाई लाग्दैन भन्नुहुन्छ भने कसलाई निरुत्साहित हो भन्दाखेरि जसले एउटा क्लासको लागि चाहिँ हजारौँ धेरै फी लियो, एजुकेसन ठिक्कको दियो, राज्यलाई ट्याक्स तिर्नलाई आनाकानी गर्यो, त्यस्तो विद्यार्थीहरूलाई विद्यालयहरूले भन्ने कुरा हुन सक्ला। तर मलाई चाहिँ समग्र रूपमा हेर्दाखेरि चाहिँ राज्यले त एउटा खाका बनाएको हो, एउटा नियम बनाएको हो। साँच्चैकै मर्कै पर्ने भएपछि प्राइभेटहरूले पनि त्यसलाई सल्भ गर्ने के अरे समाधान गर्ने बाटो खोज्ने कुरा बेग्लै हुन्छ, समझदारीमा जे पनि हुनसक्छ। तर साँच्चैकै अङ्कुशै लाइसक्यो भन्ने कुरो चाहिँ छैन।
हाम्रो जिज्ञासा कहाँनिर हो भने संस्थागत विद्यालयहरूलाई पनि राज्यले हेरिदिएपछि अभिभावकहरू सस्तोमा पर्थे कि? राज्यले आखिरी शिक्षाको दायित्व, शिक्षा त के अरे संविधानमै उल्लेख भएको छ, शिक्षा निःशुल्क, 12सम्मको शिक्षा त निःशुल्कका कल्पनाहरू पनि छन्। आफूले निःशुल्क भनिराख्ने बेला अब प्राइभेट सेक्टर अथवा संस्थागतमा राज्यले लगानी नलाउँदा त्यो मार फेरि अभिभावकलाई नै पर्ने। राज्यले आफूले गर्न नसकेका काम संस्थागत विद्यालयले गरिदिया छ, तर राज्यले त्यो ठाउँमा लगानी नलाउनुको कारण के होला भन्छ। फेरि यहाँलाई भन्दा शिक्षा नीति अहिले ठिक छ भन्नुहुन्छ।
होइन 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 होइन, यस्तो हो, राज्यले चाहिँ प्राइभेटलाई लगानी गर्ने कि नगर्ने भन्दाखेरि त केही सब्सिडिजहरू बेला बखतमा आवश्यक पर्दाखेरि संसारको नियम हेर्ने हो भने ठाउँ ठाउँमा विश्वमा भएका चिजहरू छन्। नेपालमा त्यो परिवेश अझै आइसके जस्तो मलाई चाहिँ लाग्दैन। प्राइभेटलाई एक किसिमको रिसोर्सेसको सवालमा अनुसन्धान गर्ने हो भने अनुसन्धान गर्नेलाई चाहिँ कर्ताहरूलाई फन्ड दिने सवालमा, पाठ्यक्रम बनाउने सवालमा एक्सपर्टहरू दिनु पर्यो भनेपछि दिनुपर्ने सवालमा, विविध राष्ट्रिय नीतिसँग हामी जुझ्न सकेनौँ, वर्कसपहरू गराइदिनु पर्यो भन्ने सवालमा राज्यले सपोर्ट गर्न सक्छ, गर्न हुनसक्छ।
तालिम गोष्ठी सेमिनारमा पनि सहभागी।
हामीलाई कल बोलायो पनि आउन सक्छ, नआउने होइन, आइसोलेटै गरेको छ भन्ने कुरो होइन। तर मैले मेरो कम्पनी खोल्नलाई प्राइभेट लिमिटेड भनेर दर्ता गरिसकेपछि फेरि चाहिँ राज्यले मलाई पैसा दिएन, रिसोर्स दिएन भनेर म किकाउन त त्यति मिल्दैन जस्तो लाग्छ। तर पनि फेरि मैले सँगसँगै के चाहिँ गर्न सक्छ, तर मैले मेरो विद्यालयको रिसोर्स प्रयोग गरेर मैले अनुसन्धान गर्न चाहन्छु। त्यो अनुसन्धानले राज्यलाई र समग्र नागरिकलाई, राष्ट्रलाई फाइदा पुग्छ भन्ने दाबी गरेर मैले चाहिँ त्यो फन्ड ल्याएर मेरो विद्यालयमा अथवा मेरो क्याम्पसहरूमा मैले चाहिँ काम गर्न सक्नुपर्छ, राज्यले त्यो दिन सक्छ। र नेपालमा पनि अहिले प्राइभेट संस्थामा काम गर्नेहरूले रिसर्च ग्रान्ट पाउने बेलामा प्राइभेटले पाउँदैन भनेको चाहिँ छैन, त्यो चाहिँ भइरहेको छ।
प्राय त्यो भइरहेछ। एक थरी शिक्षाको कल्पना गर्न सकिन्न, अब दुई थरी नै जाने भयो
होइन नै तपाईँले त्यसलाई दुई थरी भन्नुहुन्छ, मैले त्यसलाई एकै थरी नै भन्छु। मैले त्यो दुई थरीको एजुकेसनको रूपमा मैले बुझ्दिनँ। एजुकेसन चाहिँ त्यो त नागरिक चाहिँ एउटै खालको नागरिक, हामी चाहिँ रामराज्य अथवा चाहिँ साम्यवादी राज्यको परिकल्पनामा त अहिले गर्न सकिरहेको अवस्था छैन नि त।
नै, एउटा सस्तो र महँगोको हिसाब त भयो नि, होइन?
नागरिक त फरक फरक छ नि, होइन? उसको हैसियत फरक फरक छ, खर्च गर्ने क्यापासिटी फरक फरक छ। त्यस कारणले चाहिँ विद्यालयमा पठन पाठन गर्ने, कति फी तिर्ने, स्कुलमा पढाउने, कस्तो पढाउने, कति सुकिलो मुकिलो हुने, होइन, कस्तो कस्तो गाडी चढ्ने, भिडभाडको बस चढ्ने कि आनन्दको बस चढ्ने कि घरबाट चाहिँ टिफिन बट्टामा खाना लिएर खाने कि उहीँ भएको चाहिँ ल्याभिस खाना खाने कि, अब त छँदैछ नि त। महिनामा 50,000 फी तिर्ने विद्यालयहरू पनि छन्, होइन? हामी चाहिँ प्राइभेट संस्था चलाएर चाहिँ सामान्य फी लिएर चलाउने जस्तो स्थिति त छैन, देशको फरक छ नि त।
अब थोरै यो ग्रेडिङका कुरा गरौँ। अब ग्रेडिङ राम्रै हो भन्ने पनि गरिन्छ, तर ग्रेडिङले फेरि शिक्षाको स्तर गुणस्तर घट्यो पनि भन्ने गरिन्छ। यसलाई कसरी हेर्नु भएको छ?
यस्तो भयो। ग्रेडिङ गर्दाखेरि अब हामीले विद्यालयले पहिलेदेखि नै निरन्तर मूल्याङ्कन पद्धति अपनाएर इन्टरनल मार्क्सहरू पठाएर प्र्याक्टिकल कुराहरू गरेर फाइनल इक्जाममा गएर चाहिँ ग्रेडिङ सिस्टममा जाँदाखेरि हिजोको पर्सेन्टेजले दिएको ग्रेडभन्दा यो चाहिँ जिपिए सिस्टमले दिएको ग्रेडमा आउँदाखेरि विद्यार्थीहरू धेरै पास भए अथवा चाहिँ जुन ग्रेड ल्याउँछ त्यो ग्रेड ल्याउन सहज भयो, अनि त्यस कारणले उनीहरूको क्वालिटी चाहिँ पहिले जस्तो देखिएन, हरास भयो भन्ने खालको टिप्पणी चाहिँ पाइन्छ। तर ग्रेड सिस्टम भन्ने बित्तिकै कस्तो हो भने हिजोको व्यथिति कसरी लिन्छु भने मैले एउटा बच्चाले 92% लिएर आयो, अर्को बच्चाले 96% लिएर आयो, त्यो दुईटाको बिच विद्यार्थीको बिचमा भेद भयो। तर तपाईँ 3 घन्टाको परीक्षामा बस्ने विद्यार्थीले जसले 92% ल्याउँछ उसले 96% पनि ल्याउँछ, त्यो 96% ल्याउने बच्चा 92मा पनि झर्छ। त्यो चाहिँ त्यो 3 घन्टाको इन्भाइरोमेन्टले फरक पर्छ। त्यस कारणले बुझाइ के हो भन्नुहुन्छ भने 90 to 100% ल्याउने बच्चाको क्याटेगोरी 3 घन्टाको जुन जाँच गर्ने परिवेश अथवा उनीहरूले पठन पाठनको परिवेशले अलिकति भेरिएसन ल्याए पनि उसले पाएको गुणस्तर क्वालिटीमा चाहिँ बेसिक डिफ्रेन्स हुँदैन। त्यस कारणले ए भन्ने रेन्ज सबै ए हो। अब तर फेरि नम्बर लिएर हेर्ने बेला कहिलेकाहीँ चाहिँ 90% ए ल्याएको विद्यार्थी र 96% लिएर ए ल्याएको विद्यार्थीको बिचमा सिधै इन्स्ट्यान्टली कम्पेयर गर्यो भने 96 माथि देखिन्छ, अर्को देखिन्छ। अनि यो के भन्छ मान्छेले भने यो आएको यो यस्तो छ, अर्को पनि ए आएको छ, उस्तै छ। तर उसले कम्पेयर के गरेर हुन्छ, 90 र 97को बिचमा, 96को बिचमा कम्पेयर गरेर आउँछ नि त। तर त्यो समय सापेक्ष कुराहरू हुन् र उसको बुझ्न सक्ने, पढ्न सक्ने र ल्याकत क्षमता भनेको त्यो दुईटाको अलमोस्ट उस्तै रेन्जमा हुन्छ भन्ने मान्यता हो। त्यस कारणले यो चिज चाहिँ मलाई हो जस्तो लाग्दैन।
ग्रेडिङ ठिकै हो,
ग्रेडिङ ठिक हो, एकदम ठिक हो।
धेरै जस्तै अब ग्रेडिङ ठिक हो, धान त फले धेरै जस्तो देखे तर भुस मात्रै भयो भने धेरैको त अर्थ दिँदैन नि फेरि।
होइन होइन, त्यस्तो होइन नि सर। कस्तो के छ भन्नुहुन्छ भने फेल हुन पाउनु पर्दैन भन्ने भनिन्छ नि, त्यसलाई कसरी बुझ्ने त?
हो, यसले गर्दा पठन क्षमता अथवा पठन
अहिले म्यानेजमेन्टको सबैभन्दा थोरै ग्रेडले पनि पढ्न पाउने भनेको बिबिएस, त्यसको रिक्वायरमेन्ट के छ? Minimum D+। डीले पनि त पढ्न पाएन, तर उसले के चाहिँ गर्न पायो त? अनि बिबिएस पो पढ्न पाएन त भने यसो हो। तर उसले जीवनमा मद्दत गर्न सक्ने अरू कुरा त पढ्न पायो नि, त्यो पढ्नबाट वञ्चित त गर्न पाएन नि, होइन? हाम्रो मापन के हो भन्दाखेरि चाहिँ ल ई आएर फेल भयो नभन होला रे, त्यसलाई फेल भन्ने उपमा किन लगाउने? उसले त त्यो विषयवस्तु त्यो चिजमा पो फेल भयो, जीवनमा त फेल भएन त। उसले त्यो मानव म्याथमा पो ई ल्यायो त। तर तपाईँले चाहिँ गएर करेसबारीमा खेती कसरी गर्ने भनेर सिकाउने क्रममा उसले ई ल्याउला र ल्याउँदैन नि त। तर उसको जीवनको प्रगतिको हायरार्की त उसको क्रमिक रूपमा ऊ जहाँ फिट हुन्छ त्यतातिर जान त सक्नु पऱ्यो नि त।
यही माथि ग्रेडिङ ल्याएर तल्लो क्लासमा पनि फेल गर्नै नपाइने भनेर राज्यले एउटा नीति ल्याएको छ नि, त्यही भएर हो।
त्यही भएर तपाईँको मानव एसएलसीमा चाहिँ म फेल भएँ सक्यो, हिजोको अवस्था के थियो? फेल भएँ सक्यो। अहिलेको अवस्था के छ? एसईमा ई ल्याएँ, ई ल्याएकोले पढेर प्रगति गर्दै जाने बाटो त छ नि त, त्यो बाटो बन्द गरिदिनु हुँदैन। त्यस कारणले फेल भन्ने चिज होइन।
तर विद्यार्थीले फेल गर्न पाइन्न, म पास भइहाल्छु भन्ने जुन एउटा कन्सेप्ट धारणा राख्यो, त्यसले गर्दा उसमा जति हुनुपर्ने, जति दक्ष जनशक्ति उत्पादन हुनुपर्ने हो त्यसमा अलि ह्रास आयो त भन्छ नि, यसमा सत्यता छ कि छैन?
होला, एक हदसम्म होला, पास भइहाल्छु, राम्रो यति भइहाल्छ भन्ने खालको कुरो भयो। त्यसले एक चिज घटायो कि घोक्ने शैली घटाइदियो। कहाँ घटायो भन्दाखेरि घोक्ने शैली घटाइदियो, कण्ठ गर्ने शैली घटाइदियो। जबरजस्ती रातभरि मेमोराइज गरेर चाहिँ मैले यति नम्बर ल्याउनु पर्छ भन्ने त्यो चिज घटाइदिया होला। तर के घटाएको छैन, उसको जुन इनहेरेन्ट क्वालिटी क्रिएटिभिटी त घटाएको छैन नि त। सफल हुन मान्छे त सफल हुन्छ नै, झन् राम्रोसँग हुन्छ, त्यसैले बरु अझ राम्रो गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
परीक्षा प्रणालीको जुन परीक्षा छ नि, मापन प्रणाली त ठिक छ नेपालमा।
हो। तर अब यही ठाउँमा आउनुभयो फेरि। अब तर त्यो विद्यार्थीलाई ग्रेडिङ सिस्टममा मूल्याङ्कन गर्ने क्रममा हिजोको पर्सेन्टेज पद्धतिबाट जुन तरिकाले ग्रेडिङ गरिन्थ्यो, ग्रेडिङ चाहिँ त्यही पद्धतिबाट गर्ने, हेर्ने दृष्टिकोण चाहिँ त्यसरी नै विकास गर्ने, तर मूल्याङ्कन चाहिँ ग्रेडिङ सिस्टममा गर्दाखेरि विद्यार्थीहरू मार पर्छन्, सही मानेमा मूल्याङ्कन नहुन सक्छ। त्यस कारणले यो फेरि जसरी देशको राज्य व्यवस्था परिवर्तन गर्नलाई आन्दोलनहरू हुन्छन्, जय जय के मुर्दाबाद र जिन्दाबाद हुन्छन्, शिक्षा शैक्षिक आन्दोलन प्रगति हुनलाई मुर्दाबाद जिन्दाबाद त हुन्नन्, हुन आवश्यक छैन। तर यो निरन्तर प्रगतिको कुरा हो। एकै चिजमा आज यो इम्प्लिमेन्ट गर्ने बित्तिकै आजको भोलि यो चाटचुट्ट हुन्छ भन्ने पनि छैन। ट्रेनिङ गर्नुपर्छ, वर्कसपहरू गराउनुपर्छ, शिक्षकहरूलाई त्यही लेभलको तयार गर्नुपर्छ, कपी ग्रेडिङ गर्ने शिक्षक अनिवार्य रूपमा चाहिँ ओरिएन्टेसन गर्नुपऱ्यो, त्यसको चाहिँ टेक्निकहरू सबै सिकाएको हुनुपऱ्यो। राज्यले बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि कमसेकम भनौँ एउटा नयाँ चाहिँ पाठ्यक्रम, नयाँ पद्धति स्थापित गरिसकेपछि 5-6 वर्षको अवधिमा गइसकेपछि एक किसिमको ट्र्याक आइसक्छ।
माथिल्लो लेभलमा त ठिक छ, जस्तै अब सेमिस्टर भन्छ, सेमिस्टर प्रणाली भन्छ, के भन्छ, माथि पुगेपछि कस्तो छ?
त्यहाँ पनि मेरो चाहिँ एउटा ठुलो रिजर्भेसन छ। विश्वविद्यालयले जो जो विश्वविद्यालय नेपालमा धेरै भइसकेका छन्, विद्यालयले पहिले ब्याचलर्समा सेमेस्टर लगाउने, त्यसपछि गएर सेमेस्टरबाट आएका विद्यार्थीहरूलाई मास्टर्समा सेमेस्टर लगाउने, त्यसपछि चाहिँ मास्टरपछि एमफिल पिएचडीतिर सबै सेमेस्टर प्रणालीबाट जाने हुनुपर्नेमा नेपालमा उल्टो छ। अरू विश्वविद्यालय त होइन, त्रिभुवन विश्वविद्यालयको सवालमा पहिले मास्टर्समा सेमेस्टर लगाउने, त्यसपछि चाहिँ ब्याचलर्सका कति प्रोग्रामहरू जस्तो बिबिएस बिए खालका प्रोग्रामहरू सबै के छन् त एनुअल छन्, जानुपर्छ, तलबाट जानुपर्छ, माथिबाट जानु पर्दैन होइन, त्यो उल्टो भयो होइन एउटा कुरा।
सेमेस्टर के तलबाट जानु पर्थ्यो, माथिबाट आइरहेछ।
किनभने हामी के भन्छौँ त, मेरो बच्चा प्राइभेट स्कुलमा पढाएको बच्चा सरकारीमा हाल्दा बिग्रिन्छ भन्छौँ होइन, मेरो बच्चा चाहिँ तल यो वातावरणमा पढाएको थियो, यो अर्को वातावरणमा गयो त्यस कारणले पढ्न सकेन भन्छौँ। भनेपछि सेमेस्टरबाट गएको बच्चा सेमेस्टरमा फिट हुन्छ मान्छे, अनि इयरलीबाट गएको मान्छे इयरलीमै फिट हुन्छ। त त्यो खालको समस्या चाहिँ एउटा भयो भने अर्को सेमेस्टर, मैले त त्रिभुवन विश्वविद्यालयको सवालमा जुन सेमेस्टर प्रणाली छ त्यो सेमेस्टर प्रणाली नै होइन भन्छु।
कस्तो हुनुपर्थ्यो त?
कस्तो हुनुपर्थ्यो भन्नुहुन्छ भने एउटा इक्जाम्पल, स्वर्णिम देउखुरी क्याम्पस त्रिभुवन विश्वविद्यालयको हो, हामी त वार्षिक छ, एनुअल छ। यदि सेमेस्टरमा भएको भए त्यहाँ पढाउने शिक्षक त्रिभुवन विश्वविद्यालयले स्क्रिन गरेको हुनुपर्थ्यो, उसले सर्टिफाई गरेको हुनुपर्थ्यो, अनि त्यति सर्टिफाई भइसकेपछि के हुनुपर्थ्यो, ती विद्यार्थीहरूको पठन पाठन यो यो गर्ने भनेर एउटा आउटलाइन, छोटो आउटलाइन, करिकुलमको आउटलाइन दिनुपर्थ्यो विश्वविद्यालयले। त्यो आउटलाइनभित्र बसेर पढाउनु पर्थ्यो, त्यसको लागि लगबुक सिस्टमहरू कलेजले व्यवस्थापन गर्नु पर्थ्यो, अनि तिनीहरूको सम्पूर्ण प्रश्नपत्र बनाउने, करेक्सन गर्ने, मूल्याङ्कन गर्ने अधिकार समेत त्यही क्याम्पसलाई आउनु पर्थ्यो। उसले पठाउँथ्यो मार्क्स, कपी चाहिँ सुरक्षित राख्थ्यो, आवश्यक परे बेलामा खोजी गर्न सकिने गरी। त्रिभुवन विश्वविद्यालयको एउटा क्याम्पस सुर्खेतमा होला, एउटा क्याम्पस घोराइमा होला, एउटा क्याम्पस नेपालगञ्जमा होला, एउटा विराटनगरमा होला, एउटा धनकुटामा होला होइन। नेपालभरिका चाहिँ हजारौँ क्याम्पसहरूलाई त्रिभुवन विश्वविद्यालयले केन्द्रमा बसेर सेमेस्टर प्रणाली लागू गरेर सेमेस्टर प्रणाली सफल हुँदैन। पढाउने भनेको यो के हो भन्नुहुन्छ भने मास्टर्स गर्ने एउटा इक्जाम्पल ल्याउँ, ब्याचलर्स भन्ने एउटा इक्जाम्पल ल्याउँ। बिए पास गरेको शिक्षकले 10 क्लासमा गएर पढाउन थाल्यो भने, अर्थात् मैले बिए पास गरेँ भने म 10 क्लासमा पढाउनलाई योग्यता त बनाएँ, तर म पास गरेकै कारणले क्लासमा छिरेर मैले पढाउन सक्दैन। तर मैले के, मेरो त्यो एजुकेसनले के विकास गरे हुन्छ भने मैले पढाउने कुरा एकचोटि हेरेर मैले तयारी गर्नलाई मेरो मनस्थिति, मेरो मानसिकता, मेरो बुद्धि विकास यति भइसकेको हुन्छ कि मैले क्रिटिकली अध्ययन गर्न सक्छु, क्रिटिकली बुझ्न सक्छु र बुझेर विद्यार्थीहरूलाई सही मेसेज सम्प्रेषण गर्न सक्छु भन्ने क्षमताको विकास गरे हुन्छ। त्यस कारणले एजुकेसन के हो भन्नुहुन्छ भने यो लेभलको अध्ययन गरिसकेपछि यो लेभलको नलेज उसँग प्रचुर हुन्छ भन्ने चिज होइन। हो चाहिँ के त भन्दाखेरि त्यो लेभलको अध्ययन गरिसकेपछि यो लेभलको क्रिटिकली एनालाइसिस गर्न सक्ने क्षमता होइन, त्यो कुरालाई बुझेर अर्कालाई बुझाउन सक्ने क्षमताको विकास हुन सक्नु हो होइन। त्यस कारणले अध्ययन नगरिकन कसैले पढाउने होइन, अध्ययन नगरिकन कुनै कर्मचारीले काम गर्न सक्ने होइन। अध्ययन गर्दाखेरि त्यसलाई सही ढङ्गले बुझ्न सक्ने व्यक्ति बन्नु हो योग्यता भनेको। त्यस कारणले सेमेस्टर लादेर लादिने चिज होइन, त्यही त सेमेस्टरको गुनासो बढी आउने कारण त्यो हो। सेमेस्टर जस्तो केयुको सेमेस्टर ठिक छ, किनभने कन्फाइन छैन एउटै क्षेत्र, आज तलबाट माथि छ, सबै छ, तलबाट माथि कुरै भएन, उनीहरूको त सिस्टमै त्यही भइहाल्यो र त्यही एरियाभित्र छ।
केयुको के छ तलबाट माथि गएको
जसले पढाउँछ उसैले चाहिँ मूल्याङ्कन गर्छ, युनिभर्सिटीले कन्ट्रोल गर्छ, नियम अनुगमन गर्छ, त्यही हो, सबै त्यही हो।
जाँच्ने सिस्टम पनि त्यही हुन्छ, त्यही सम्बन्धित क्याम्पसले नै।
त्यहाँ छ, त्यो चाहिँ ठ्याक्कै बाहिरको जसरी सेमेस्टरको आएको छ सिस्टम त्यही छ, त्यो फरक भयो नि त। सेमेस्टरको चाहिँ चुरो नक्कल गर्ने प्रवृत्ति भयो बाहिरको छ, त्यस कारणले लगाउने।
टियुमा समस्या छ, अरू विश्वविद्यालयहरूमा छैन।
अरू कतिपय त विश्वविद्यालयमै समस्या छ, त्यस कारणले कुरा के नगरौँ, अहिले कोटै नगरौँ होइन। केयुले केही हदसम्म, लगभग धेरै हदसम्म जस्टिस गरेको छ, तर टियुमा चाहिँ सेमेस्टरलाई न्याय गर्न सकेको छैन। त यद्यपि केही प्रोग्रामहरू जस्तो बिबिए, बिबिएम, बिसिए, बिसिआई, के अरे बिआइएम, यस्तो प्रोग्रामहरू जुन छन् तिनीहरू चाहिँ केन्द्रित रूपमा त्रिवीले सेमेस्टर प्रणाली चलाए पनि एउटा डिफेक्ट चाहिँ रिजल्ट हुनलाई 6 महिनाको कोर्स पढेर अर्को 6 महिना रिजल्ट गर्न लाग्छ, जबकि सेमेस्टरको कन्टिन्यू टिचिङ सिस्टम र मोनिटरिङ सिस्टम भए हुनाले आज रिजल्ट गरेको, जाँच गरेको भोलि रिजल्ट हुन सक्नुपर्छ होइन, एक हप्ताभित्र रिजल्ट हुन सक्नुपर्छ। त्यो छैन, फाइदा हुन्छ, एकदम फाइदा होइन, त्यो होइन सर, पुरै जान्न पाइयो त्यो कुरा के।
विद्यार्थीलाई सेमिस्टरमा जाँदा फाइदा हुन्छ कि बेफाइदा? पुरै किताब घोकिराख्नु परेन, राख्नु पर्छ के हो? पुरै जान्दा भयो।
एनुअल सिस्टममा चाहिँ यो मेरो किताब छ, जाँचमा के के आएको थियो, 10 सालमा के सोधेको थियो त्यो पढेर जान्ने भयो। सेमेस्टरमा के भन्ने भयो त, जे जे छ त्यो खर्ला खुर्लोकै सबै जान्न पर्ने भयो। विद्यार्थीलाई फाइदा भयो नि त, जाँदै अगाडि जाँदै भयो, जाँदै त्यसलाई संश्लेषण गर्दै जाँदै जाँच गर्दै मूल्याङ्कन हुँदै म गर्न सक्नेछु भन्दै अगाडि बढ्दै जाने गर्ने भयो।
जाँदै अगाडि बढ्दै गयो।
सबै बुझ्न पाइयो, सबै पढ्न पाइयो सेमेस्टरले।
सेमिस्टर भएन भने वर्षमा एकै फेरा हुने भयो, त्यसले
एकै फेर आउने भयो, सिलेक्टेड टपिक्सतिर जान्छ, न विद्यार्थीले राम्रोसँग पढिदिन्छ, त्यो राम्रो चिज हुँदैन।
सेमिस्टर राम्रो हो, तर केही शुद्धिकरण गर्न जरुरी छ।
राम्रो हो, शुद्धिकरण गर्नु जरुरी छ।
अब हामी गोर्खा ग्रुपतिर लागौँ, त्यसपछि स्वर्णिमतिर जाउँला।
हस् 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 हस्।
अब गोर्खामा पनि अब एउटा ट्रेडमार्क मात्रै छ कि गोर्खाको साँच्चै गुणस्तरीय शिक्षा यति बेला दिन सक्नु भएको छ?
पहिलो कुरो त ट्रेडमार्क हुनलाई एउटा नाम बन्दैमा ट्रेडमार्क बन्दैन। त्यस कारणले गोर्खाको जुन ट्रेडमार्क बन्यो केही भएर र केही एकम्प्लिस गरेरै भएको हो होइन। पहिलो चिज यसरी बुझौँ होइन। त्यो ट्रेडमार्क भन्दाखेरि एक रात अहोरात्र बनेको पनि होइन, 1998 देखिको अहोरात्र खटानपछि एउटा साथीहरूको समूहले गरेको अहोरात्र खटानपछिको र चाहिँ ब्रिटिसमा काम गर्ने साथीहरूको, लाउरे साथीहरूको, ब्रिटिस आर्मी साथीहरूको एउटा चाहिँ सपनालाई साकार पार्न नेपालमा हुने साथीहरूले जुन खटेर एउटा ब्रान्ड स्थापित गर्नुभयो, त्यस कारणले त्यो ब्रान्ड मात्रै होइन, त्यो कामले आएको ब्रान्ड हो, त्यसले देखाएर आएको ब्रान्ड हो होइन।
ब्रान्ड
लगभग चाहिँ 150 150-200 विद्यार्थीहरूलाई सुरुबाट पढाउन सुरु गरेर स्थापित भएको गोर्खा स्कुल हो होइन। अहिले चाहिँ तपाईँको घोराइमा 2400-2500, चाहिँ तुलसीपुरमा 2400-2500 विद्यार्थीहरू, लमैमै अहिले हामी चाहिँ 1700-1800को हाराहारीमा हामी पुगिसक्यौँ एकै वर्षमा।
विभिन्न ठाउँमा ब्रान्चहरू छन् होइन।
भने यो ब्रान्ड त्यत्तिकै बन्या होइन। अब फेरि घोराइमा एउटा हैसियत र एउटा चाहिँ ब्रान्ड बनाइ नसकेको भए तुलसीपुरमा फटाफट चाहिँ राम्रो 8 वर्षको अवधिमा नेसनल अवार्ड पाउने लेभलको विद्यालय बन्न सम्भव थिएन। तर त्यो केही भएरै भयो, गरेरै भयो, हेर्नुहोस् है।
अब घोराइकै ट्रेडमार्कले चलिरहेछ त अहिले लमैमा।
होइन सर, होइन, यस्तो हो। गोर्खा ग्रुपद्वारा सञ्चालित भन्ने बित्तिकै यसले दिने मूल्य, यसको भ्यालु, यसले दिने यसका विशेषताहरू, मिनिमम थ्रेसहोल्ड, यसले यति चाहिँ विद्यार्थीले पाउनै पर्छ भन्ने जुन मूल्यताहरू उसले निर्धारण गरे हुन्छ। त्यो निर्धारण गरेका खाकाभित्र बसेर सबै एउटै मान्छे त सबैतिर पुग्दैन नि त, बसेर त्यो ती विधाहरूलाई, ती चाहिँ पोलिसीहरूलाई एक्जिक्युट गर्न फेरि यहाँ लम्बै एउटा बडी बनाएको छ होइन। त्यो बडीलाई फेरि यसलाई चाहिँ अनुगमन गर्ने, त्यसको चाहिँ सुपरभिजन गर्ने, कसरी काम भएको छ भन्ने फेरि च्यानल वाइज बडी छ नि त। घोराइको बडीलाई पनि हेर्ने बडी, लमैलाई पनि हेर्ने बडी, घोराइले लमै हेर्ने होइन, फेरि यो भरम नपरोस्, घोराइलाई हेर्ने बडी, लमैलाई हेर्ने बडी र तुलसीपुरलाई हेर्ने बडी चाहिँ एउटै हो है। यो त यहाँ पनि भइरहेछ, तर त्यो तिनटै विद्यालय चलाउनको लागि खाका यो हो है, यसका भ्यालुजहरू यिनी हुन् है भनेर त्यो बडीले चाहिँ जुन दिएको छ त्यही बडीको त्यही भ्यालुजको फ्रेमभित्र बसेर हामीले काम गर्छौँ। र त्यो काम गर्ने बेला तपाईँले भनेकै सवाल मैले अलिकति जोडिहाल्छु, के छ त, के गर्नु भएको छ त भन्दाखेरि पहिलो चिज हामीले चाहिँ विद्यार्थीहरूलाई घोकन्ते मरिहत्ते गरेर घोकन्तेबाट चाहिँ अलिकति क्रिएटिभ र बुझेर पढ्नुपर्छ, जान्नुपर्छ भन्ने बाटो दिन्छौँ, नम्बर 1। त्यसको इक्जाम्पल, 3 दिन अगाडि एउटा राम्रै विद्यार्थी थियो, अहिले नयाँ 8 क्लासमा कि 9, 8 कि 9 चाहिँ आएको थियो। ए नम्बर कति ल्याइस् भन्दाखेरि म फेल भएँ सर भन्यो। पहिले कति आउँथ्यो? राम्रो थियो सर, मेरो चाहिँ कम 60 65 70 कति नम्बर भन्यो, राम्रो आउँथ्यो भन्यो। किन यस्तो भयो भन्दाखेरि पहिले र अहिलेको त फरक छ सर, पहिले त हाम्रो जाँचमा आउने कुरा पढाइन्थ्यो, सिकाइन्थ्यो, अथवा चाहिँ पछि चाहिँ गेस मार्क भनेर हालिन्थ्यो, अहिले त केही पनि भएन, जस्ताको तस्तै भयो सर, त्यही भएर फेल भएँ, सिधै भएन। भन्ने मतलब के हो भने हामी फेयरनेसमा जान्छौँ होइन। त्यस कारण एक अर्को जति व्यवहारिक रूपमा प्रयोगशालामा लगेर व्यवहारिक रूपमा विद्यार्थीलाई दिन सम्भव हुने जति, सबै चिज एब्सोल्युटली 100% त पोसिबल हुँदैन, सम्भव हुने जति चिजहरू जो पढ्छ त्यो चिजहरू सकेसम्म व्यवहारमा जानुपर्छ भनेर हामी चाहिँ बुझाउँछौँ र सकेसम्म त्यसलाई प्रयोगात्मक पनि गर्छौँ। र त्यसको लागि एकै गरी सम्भव नहुने भएको हुनाले हामीले प्रोजेक्ट वर्कको कन्सेप्टबाट चाहिँ प्यारललमा सँगसँगै सँगसँगै लगिराखेका हुन्छौँ, जसले गर्दाखेरि सैद्धान्तिक ज्ञानले व्यवहारिक ज्ञानसँग त्यसलाई तालमेल गराओस्।
उसो भए अझै गोर्खाको मूल्याङ्कन गर्ने बेला भएको होइन। तपाईँहरूको आफ्नै उत्पादन तयार भइसकेको छ अहिले?
अब हाम्रो उत्पादन यस्तो भयो, अहिले 12 कक्षाको विद्यार्थी एक ब्याच निस्क्यो, 11 त हामीले पढाएको होइन, 12 हामीले पढायौँ। ती विद्यार्थीहरू 11मा अत्यन्त न्यून पर्सेन्टेज पास भएको थिए। हामी कहाँ गइसकेपछि एकजनालाई चाहिँ D+ आएसम्म पुगेन, उसले अब रिइक्जामको लागि क्वालिफाई भयो, बाँकी सबै पास भए। मूल्याङ्कन त गर्नुपर्ने होला नि, होइन र? अब 22 जना मध्येमा जम्मा। अब 10 क्लासको विद्यार्थी 9 क्लास हामीले पढाएको होइन, 10 क्लास मात्रै हामीले पढाएको हो। त्यो जुन विद्यालय हामीले अङ्गीकार गऱ्यौँ, ल्यायौँ, त्यसको विद्यार्थीहरू 6 क्लास 7 क्लासदेखि राम्रा विद्यार्थीभरि पलायन हुँदै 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 गएर बाँकी रहेका 17 जना विद्यार्थी, 16 जना विद्यार्थी हुन्। 17 जना अनि हाम्रो बाहिरको स्कुलबाट पनि आएर पुरै वर्ष हामीसँग पढेको विद्यार्थी गर्दा 18 जना ती विद्यार्थीहरूलाई हामीले पढायौँ। अब त्यस्तो विद्यार्थीहरूको बाँसबाट पनि हामीले चाहिँ 2 जना A+, 4 जना ए, होइन, त्यसपछि गएर चाहिँ 6 जना B+ र बाँकी 6 जना बी ग्रेडमा उत्तीर्णता गराउन सक्यौँ त। प्रमाणिकता एक हदसम्म त वार्षिक प्रणाली अन्तर्गत हेर्दाखेरि त त्यहाँ सफल भइसकेको छ, आफूलाई खरो उतारिसकेको छ। र अबका दिनमा हाम्रो फेरि मूल्याङ्कन के हो भने त्यतिले मात्रै मूल्याङ्कन गर्नु हुँदैन। हाम्रो मूल्याङ्कन के हो भने 12बाट हामी कहाँ पास गरेको विद्यार्थीले पछि गएर आफूलाई कस्तो ठाउँमा स्थापित गर्न सक्यो, कस्तो लाइनमा करियर स्थापित गर्न सक्यो, होइन, 10 क्लास पास गरेको विद्यार्थीले कस्तो लाइन उसले समाउन सक्यो, सोच कस्तो विचार गर्यो, समाजको लागि कतिको हितकर बन्न सक्यो, यी कुराहरू पनि जोडेर बल्ल हाम्रो मूल्याङ्कन हुन्छ जस्तो मलाई लाग्छ।
अब सुधार गर्नुपर्ने पक्ष के छन् त गोर्खाको? सबैमा समस्या नभएको ठाउँ त सायद यद्यपि कहीँ हुँदैन।
होइन, यस्तो हो सर, यदि मैले अहिले आएर चाहिँ गोर्खामा सुधार गर्नुपर्ने कुरा छैन भने म सोह्रै आना गलत हुन्छु, किनभने एब्सोल्युट यो दुनियाँ संसारमा केही पनि छैन। म जति नै पर्फेक्ट र जतिकै 100% सही र राम्रो छु, असल छु भने पनि ममा सुधार पर्ने गुणहरू हजारौँ हुन्छन्। त्यसै गरी गोर्खामा पनि सुधार्नुपर्ने गुणहरू निस्किरहन्छन्। तर यो के हो भन्दा हाम्रो योजना र सुधार भनेका सबै कन्टिन्युस प्रोसेस हो। आज समस्या आउँछ, यो समस्या आएर त्यसलाई ओभरलुक गरेर छोड्ने होइन, समस्यालाई त्यो निरन्तर रूपमा कसरी मूल्याङ्कन गर्ने ताकि यस्ता कुराहरू रिपिटेसन नहुन् भनेर हामी चाहिँ फेरि त्यसमा लाग्ने हुन्छ। यो भइरहन्छ, यो एउटा कुरा होइन, यो आज सही देखेको कुरा भोलि त्यो कमजोर हुनसक्छ, त्यसलाई फेरि सुधार्ने पक्ष हुन सक्छन्।
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ अहिलेको पठन पाठन?
हामी सन्तुष्ट, हामी पठन पाठनसँग
अभिभावकको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
दुई तिनवटा कुराहरू छन्। हामी पहिले म आफ्नो जवाब दिन्छु। हामी सन्तुष्ट छौँ कि छौँ भन्दाखेरि छौँ छैनौँ भन्दाखेरि सन्तुष्ट छौँ, फेरि सन्तुष्ट छैनौँ भन्नुहोस् है। सन्तुष्ट यस मानेमा छौँ कि यो क्षेत्र हामीसँग भएको रिसोर्सेस, हामीले पढाउनु पर्ने विद्यार्थी र विद्यार्थीको ब्याकग्राउन्ड, हामी कहाँ भएका शिक्षक साथीहरूको रिसोर्स, सबै कुरा परिस्थिति सबै हेर्दाखेरि अहिले पनि क्षेत्रीय रूपमा अब्बल नै छ, पठन पाठन पनि अब्बल छ, मोडालिटी अब्बल छ। त्यस कारणले हामी सन्तोष छौँ। असन्तोष हामी किन छौँ भन्दाखेरि यतिले ओभरअल रूपमा पुग्दैन, अझै पनि हामीले धेरै चिज गर्नु छ, त्यो गर्नलाई थुप्रै चिज सुधार्नु छ, थुप्रै चिज काम गर्नु छ। त्यस कारणले हामी असन्तोष छौँ। असन्तोष हाम्रो प्रगतिको आधार हो।
विद्यार्थी सङ्ख्या राम्रै पाउनु भएको छ।
विद्यार्थी सङ्ख्या त हामीले सके जति पाछौँ, हामीले सके जति पाछौँ
अब भौतिक पूर्वाधारहरू ठिक छ अथवा त्यो विद्यार्थी अनुसार भौतिक पूर्वाधारहरू पनि?
होइन। अहिले भएको विद्यार्थीलाई अब तपाईँको असाढ महिनादेखि 12 क्लास 11 12 आइसक्यो। अब यो साउन महिनादेखि हाम्रो प्लास्टर सहितको स्ट्रक्चर सबै अलमोस्ट रेडी हुँदैछ। क्लासहरू गर्नलाई अप्ठ्यारो स्थिति अहिले पनि छैन। भौतिक पूर्वाधारमा हामी अहिले पूर्ण भइसकेका छौँ, कमी छैन।
अब स्वर्णिम देउखुरी क्याम्पस पनि त्यही सञ्चालन, त्यही भवनमा सञ्चालन भएको छ।
त्यही छ। हजुर हजुर, बिहान बिहान 11 12 म्यानेजमेन्ट पनि बिहान हुन्छ, बिबिएस प्रोग्राम पनि बिहान हुन्छ।
बिहानी सेवा हो यो बिहानीमा।
हजुर,
यो दुईटा सङ्काय हो यसमा।
11 12 म्यानेजमेन्ट पनि बिहान भयो, बिबिएसमा त एउटा सङ्काय भयो, त्यो पनि म्यानेजमेन्ट बिहानै भयो।
स्वर्णिम देउखुरीको दुईटा सङ्काय।
होइन, एउटा सङ्काय, प्लस टू चाहिँ, प्लस टू त प्लस टूको भयो, स्कुलको भयो, त्यो पनि स्वर्णिम पनि गोर्खाकै हो।
एउटा सङ्कायमा बिबिएस प्लस टू भयो त गोर्खासितै भयो त्यो।
अहिले स्वर्णिम अलग आइडेन्टिटी बोक्दैन यसले।
गोर्खा
त्यही भएर हामी के हो भन्दाखेरि गोर्खा ग्रुपको एउटा अभिन्न अङ्गको रूपमा जसरी गोर्खा मोडल सेकेन्डरी स्कुल हो, त्यसै गरी स्वर्णिम देउखुरी क्याम्पस पनि हो।
टियुसित सम्बन्धित छ स्वर्णिम।
टियुसित सम्बन्धित छ, टियुसँगबाट सम्बन्धन प्राप्त हो।
यसको कस्तो छ त विद्यार्थी सङ्ख्याका कुरा गर्नुपर्दा अथवा अहिलेसम्मको कुन कुन कति ब्याच तपाईँले तयार गर्नुभयो?
अब टियुको अब त्यो एकदम एकदम राम्रो कुरा। तपाईँले स्वर्णिम देउखुरी क्याम्पसको अब मैले अलिकति पृष्ठभूमि कोट्याउँछु। मैले सुरु गरेको, मैले भर्ना गरेको दुई ब्याच गरिसकेँ, अब तेस्रो ब्याच मैले भर्ना गर्छु। गोर्खा ग्रुपसँग सम्बन्धित भइसकेपछि एउटा ब्याच पोहोर साल भर्ना गरियो, अर्को ब्याच अब गरिन्छ। गोर्खा ग्रुपसँग इन्भल्भ हुनुभन्दा अगाडि मेरो इन्भल्भमेन्टमा मात्रै र केही साथीहरूको इन्भल्भमेन्टमा एउटा ब्याच अलग्गै भयो। त्योभन्दा अगाडि विक्रम सरको म्यानेजमेन्टमा स्वर्णिम देउखुरी क्याम्पसले आफ्नो गतिविधि गरिराखेकै अवस्था हो। मैले राम्रै गर्नुभएको थियो, नराम्रो गर्नुभएको थिएन, तर उहाँले चाहिँ अब व्यवस्थापन गर्न गाह्रो भयो भनेर जिम्मा लगाउनु भयो। अब यो अवस्थामा चाहिँ मैले आएर इनरोल गरेका विद्यार्थीहरूबाट मेरो त्यो ब्याचमा जम्मा 24 जना विद्यार्थी हो कि। त्यो 24 जना विद्यार्थीहरूमा अहिले सायद यो स्वर्णिम देउखुरी क्याम्पसकै देउखुरीकै रेकर्ड हुनसक्छ। अहिले हामी 3 जना विद्यार्थी प्रथम श्रेणीमा बिबिएसमा पनि उत्तीर्ण भएर आयो यो 24 जनाभित्र।
यो 24 जनाभित्र।
सँगसँगै लगभग 12-13 जना विद्यार्थीहरू उत्तीर्ण भयो। जुन चिज हाम्रो हेर्दाखेरि लगभग तपाईँको 50% भन्दा माथिको रिजल्ट भनेको त्रिभुवन विश्वविद्यालय आफैमा चाहिँ 33-34% भन्दा माथि गर्न सक्दैन। र स्थानीय स्तरका क्याम्पसहरूले चाहिँ 5% 6% बढी गर्दा 10% रिजल्टभन्दा माथि लान सकिराखेको अवस्था नहुने अवस्थामा अहिले हाम्रो चाहिँ खटाई र हाम्रो मेहनत र विद्यार्थीहरूको त्यस मेहनतसँग चाहिँ जोडिँदाखेरि, मेहनत गर्दाखेरि अहिले त्यो रिजल्ट चाहिँ कमसेकम 3-3 जना विद्यार्थी, एउटा विद्यार्थी 70को हाराहारीमा पर्सेन्टको हाराहारीमा ल्याएर चाहिँ अब देउखुरीमा त उच्चतम मार्क्स भइहाल्यो नै, इभन घरैमा पनि मार्क्समा एकजना भेटिन्छन् होइन, तुलसीपुरमा एकजना भेटिन्छन्, नत्र हामी चाहिँ दाङ जिल्लामा एकदम प्रतिस्पर्धी ब्याचको रूपमा पहिलो ब्याचमा हामी खरो उत्रिसकेका छौँ। र अब अहिलेको ब्याच तयार भएको छ, अब जाँच दिने तयारीमा छ। त्यो ब्याचले अब सेकेन्ड इयरको जाँच दिने तयारीमा छ। अब हामी नयाँ भर्ना प्रक्रिया हामी सुरु गरेका छौँ, एडमिसन ओपन गरेका छौँ, अब सुरु भयो
नयाँ भर्ना कतिमा हुन्छ अब? कति कुन लेभलमा नयाँ भर्ना?
बिबिएस फर्स्ट इयरमा,
बिबिएस फर्स्ट इयर।
बिबिएस प्रथम। अब नयाँ भर्नाको लागि हामी प्रक्रियामा छौँ। र हामीले यो बिबिएस प्रोग्रामलाई अब कसरी के भयो त भन्ने अवस्थामा एउटा कुरो त हामीलाई यथेष्ट रूपमा प्राध्यापनै नभएको अवस्था थियो भने हामीले यथेष्ट रूपमा प्राध्यापनै गर्छौँ, पढाउँछौँ, राम्रोसँग पढाउँछौँ, चाहिने कुराहरू दिन्छौँ। र अर्को हामीले दिने के हो भन्नुहुन्छ भने पहिल्यै वर्षमा सबै त सम्भव हुँदैन, किनभने बिबिएसको 5वटा विषय तोकिदिएको छ, 5वटा विषय पढ्दाखेरि ठ्याक्कै 10 बज्छ, 10 बजेपछि विद्यार्थीहरू घर दौड्न खोज्छन्, त्यस कारण त्यो बिचमा अरू कुराहरू इन्कर्पोरेट गर्न एकैचोटि त सम्भव हुँदैन। त्यसका बावजुद पनि हामीले केही अतिथिलाई बोलाएर गेस्ट लेक्चरहरू गर्ने, केही वर्कसपहरू गर्ने, उत्कृष्ट कम्प्युटर ल्याबमा कहिलेकाहीँ हप्ताको एक दिन भए पनि ल्याबमा लगेर चाहिँ कम्प्युटर टेक्नोलोजीहरू चाहिँ इन्कर्पोरेट गर्न सिकाउने, रिसर्च राइटिङका कुराहरू गर्न सिकाउने, प्रोजेक्ट राइटिङ कुराहरू सिकाउने, विभिन्न फिल्ड ट्रिपहरू लगेर कामहरू गर्ने। स्वर्णिम देउखुरी क्याम्पसकै एउटा सेयर सदस्य पनि मेरो श्रीमती सुषमा रेग्मी हुनुहुन्छ, उहाँ आएर चाहिँ मनोविज्ञान सम्बन्धी साइकोलोजिकल एस्पेक्ट्सहरू बच्चाहरूलाई त्यो कुराहरू पढाउने, त्यसको वर्कसपहरू गराउने कामहरू हामी गरिराखेका छौँ। यसले के दिन्छ भने विद्यार्थीहरूको मनोबल नगिरिकन निरन्तर रूपमा चाहिँ अध्ययन गर्ने र अध्यापन गर्ने वातावरण बन्छ र त्यही बनाउने प्रयास हामी गरिरहेका छौँ। एउटा अर्को हिजो गोर्खा ग्रुप चाहिँ साथी तपाईँकोसँग प्रश्न छ पनि होला, अलि मैले त्यही प्रश्नलाई मैले यहाँ जोड्दैछु, सम्भावित प्रश्नलाई, किनभने यही प्रसङ्गसँग जोडियो, पछि नबोल्दा पनि हुन्छ। किन चाहिँ जोडियो त, गोर्खा नजोडिया भए के हुन्थ्यो भन्ने प्रश्न पनि आउन सक्छ। जोडिँदाखेरि के फाइदा भयो त भन्दाखेरि पहिलो नम्बरमा सबैभन्दा बढी फाइदा कसलाई भयो? विद्यार्थीलाई भयो। कसरी भयो त? सानो रिसोर्सबाट ठुलो रिसोर्समा जोडियो। प्राइभेटमा बिबिएस चलाउनु, बिबिएस त्यसै त सस्तो फीमा चलाउनुपर्छ, त्यो सस्तो फीमा चलाउँदाखेरि थोरै विद्यार्थी हुँदाखेरि चलाउनै गाह्रो, धेरै फी लिएर विद्यार्थी ल्याउनै गाह्रो, विद्यार्थी आउनै मान्ने अवस्था हुँदैन। त्यस कारणले ठुलो संस्थासँग संस्थाको गुडविल, संस्थाको क्रेडिबिलिटीको कारणले संस्था चलाउनु पर्ने अवस्था हुँदाखेरि ठुलो संस्थासँग जोड्दाखेरि भनेको फाइदा भयो, नाम जोडियो, अनि त्यसपछि विद्यार्थीलाई फाइदा भयो।
विद्यार्थीलाई अभिभावकलाई पनि फाइदा भयो, कलेज आफैलाई पनि।
अर्को टिचिङ रिसोर्स थपियो।
पनि गोर्खाको पनि म्यानेज हुने भयो।
अर्को थप के हो त विद्यार्थीलाई, ल लमही र चाहिँ घोराईको बिचमा भिक्टोरिया पनि यही ग्रुप अन्तर्गत छ, अहिले बिबिए चलिरहेको छ पूर्वाञ्चलको। सबै फ्लेभरहरू हामी जोडेर जान सक्ने भयौँ। विद्यार्थीले एक्सपोजर पनि पायो, त्यो चिज चाहिँ विद्यार्थीले पायो, अभिभावकले पनि त्यही किसिमको पायो। अनि स्वर्णिम देउखुरी क्याम्पस सञ्चालन गर्ने संस्थापकहरूलाई पनि कमसेकम ठुलो संस्थासँग बाँधिएर काम गर्दाखेरि सन्तोषको अर्कै खालको चाहिँ सन्तुष्टि, प्रगतिको लागि खोजे हो, नाफाको लागि खोजे त होइन स्वर्णिमलाई। त्यस कारणले यो प्रगतिका आधारहरू बनुन् भन्ने हिसाबले हामीले गर्ने गरेका छौँ।
यो शिक्षक भयो, त्यसपछि लेक्चर भयो, छनौट प्रक्रिया अलि सेयर होल्डरतिरैबाटै हुने, यो फेयर नहुने भनेर यता कता संस्थागत र यसमा आरोप लाग्छ।
यस्तो छ, एकदम अति राम्रो, अति राम्रो प्रश्न, आरोप जायज आरोप हो। गोर्खा स्कुलबाट सुरु गर्छु मैले। गोर्खा स्कुलका सेयर होल्डर साथीहरू कसरी बनिए भन्ने प्रश्न पहिले आउँछ। पहिले म नवल जीएम गोर्खा ग्रुपको सिइओ, तुलसीपुर गोर्खाको चाहिँ उपाध्यक्ष डोरबहादुर जीसी, अनि त्यसपछि लोकमान रिजाल अहिलेको हाम्रो प्राचार्य, हामी चारजना बसेर एउटा अन्डरस्ट्यान्डिङ बनायौँ। अब लमैमा यसरी विद्यालय सञ्चालन गर्ने भनेर अन्डरस्ट्यान्डिङ बनायौँ। अनि को को साथीलाई चाहिँ समेट्ने त, कस्तो कस्तो मान्छेलाई सेयर लिने त भन्दाखेरि पहिले सर्ट आउट गर्ने जो जिल्ला स्तरमा टिचिङमा बेस्ट गनिएका छन्, ती बेस्ट गनिएका साथीहरूलाई समेट्ने र चाहिँ उहाँहरूलाई सेयरको अफर गर्ने। हामी कहाँ भएका चाहिँ शिक्षक साथीहरू सेयर होल्डर त्यसरी बनिया हुन्। पहिले राम्रो टिचर भएर त्यसपछि भएका सेयर होल्डर साथीहरू हुन्, होइन?
अब थप आवश्यक पर्दा छनौट प्रक्रिया कसरी गर्नु?
अब यस्तो छ, अब
अब यता कता कुन कुनै अब कलेजहरूमा सुनिन्छ कि एसएलसी पासले पनि त्यो प्रोफेसर छान्दैछ अरे। एसएलसी पासले छानेको प्रोफेसर कस्तो हुन्छ?
होइन, यस्तो छ, अब
सम्भव के ठिकै हुन्छ एसएलसी पासले छानेको प्रोफेसर?
हाम्रो सवालमा शिक्षक छान्ने सवालमा त एउटा म आफै कम्पोनेन्ट भइहालेँ। क्याम्पस भइसकेपछि, स्कुलको सिइओ भइसकेपछि म एउटा छान्ने बडीमा बस्छु भने म साइन्समा पिएचडी गरेको मान्छे, अमेरिकाबाट धेरै अध्यापन गरेको मान्छे छनौट प्रक्रियामा अब्बलै होला, एउटा कुरा होइन। सँगसँगै जोडिया छ होइन, गर्वसाथ जोडिया छ।
अगाडि डाक्टर पनि जोडिया छ।
सँगसँगै फेरि हामीसँग काम गर्ने सबै साथीहरू पिएचडी नभएका मात्रै हुन्, कोही पनि कमी छैनन्, सबैको गरेका छ।
डिग्री सबैले।
अब गोर्खा ग्रुपकै कुरा गर्नुहुन्छ भने गोर्खा ग्रुपको सिइओ नवल जीएम मेरो कन्टेम्पोरेरी ब्याच हो, एउटै हाम्रो मास्टर्स ब्याच हो। उहाँ फिजिक्स गर्नुहुन्थ्यो, मैले केमिस्ट्री गर्थेँ। उहाँले चाहिँ सुरुदेखि चाहिँ सिइओ ल्याएर चाहिँ गोर्खा ग्रुपलाई आजको हाइट दिएको मान्छे हो। एजुकेसनका सारा सब डाइमेन्सन एउटै पर्छन्। मेरो र उहाँको बस्यौँ भने उहाँले भाषा फरक होला, चिज एउटै आउँछ। त्यो यस्तो बुझाइ छ हाम्रो चाहिँ दुइटाको, यस्तो एउटा एनानमस बुझाइ छ। यो परिवेशमा अब छनौटको प्रक्रियालाई त तपाईँले एसएलसीले गरेकोले छान्ने कुरा यो विषयवस्तु सायद फेजबाटै आउट हुन्छ होला। र अब लिने सेयर होल्डर कस्तो त भन्दाखेरि एउटा त सेयर होल्डर अब प्रायोरिटीमै पर्दैन, किनभने सेयर होल्डर यति सेचुरेट भएको छ कि डिमान्ड यति बढी छ कि त्यो सेयर होल्डरको कन्सेप्टमै हामी चिन्तनमै छैनौँ। र यदि कतिपय अवस्थामा परिस्थितिले सेयर दिनु पर्यो भन्ने अवस्था भयो भने पनि कोही साथी संस्थाभित्र जोडिसकेर काम गरेर आफूलाई अब्बल प्रमाणित गरिसकेको अवस्थामा बल्ल हामीले के हो त, ल तपाईँ हाम्रो लागि संस्थाको लागि बेस्ट क्यान्डिडेट हो, उपयुक्त क्यान्डिडेट हो, तपाईँ चाहिँ सेयरसहित बस्नुहोस्। त्यो सेयर किन त? स्थायित्वको लागि।
स्वर्णिमको भर्ना अवधि कहिलेसम्म रहन्छ त अब?
अब तपाईँसँग मैले अनेस्टली भन्नुपर्दाखेरि त्रिभुवन विश्वविद्यालयको कलेज भएको नाताले बिबिएसलाई त्रिभुवन विश्वविद्यालयले भर्ना खुल्यो भनेकै छैन है, एउटा कुरा नि भनेकै छैन। तर त्रिभुवन विश्वविद्यालयका अन्य प्रोग्रामहरू बिबिए टाइपका प्रोग्रामहरूको चाहिँ सिम्याट रिक्वायरमेन्ट हुने भएको सिम्याटको लागि भर्ना खुलिया छ, सिम्याटको फर्म भराइरहेछ। बिबिएसलाई सिम्याट चाहिँदैन, इन्ट्रान्स इक्जाम लिनु पर्दैन, कसैले लिएलान्, संस्थाले आफूले म लिन्छु भन्न पाउँछ, प्राइभेट कलेजले लिन्छु भन्न पाउँछ।
इन्ट्रान्स पनि अब औपचारिकता मात्रै निभाएको भन्छन्।
किन भन्छ बिबिएसको इन्ट्रान्स कस्तो छ भन्दा डी प्लसले लिन पाउने इलिजिबल भइसकेपछि
इन्ट्रान्सको आवश्यकता छैन।
इन्ट्रान्स किन लिने त होइन? अब कि चाहिँ मसँग चाहिँ मैले 50जना विद्यार्थी पढाउने हो, मसँग 500को भिड हुन्छ भने मैले 50जना कसले छान्छु त, छानेर पढाउँछु। अब देउखुरी क्षेत्रमै खोजेर हेर्दाखेरि चाहिँ तपाईँको अधिकतम भयो भने कति होलान्, लगभग तपाईँको 200 देखि 250 विद्यार्थीहरू पढ्ने लेभलमा होलान्। यहाँनिर चाहिँ केही विद्यालय कलेजहरू छन्, सबैले चाहिँ अलि आफ्नो आफ्नो चाहिँ हैसियत अनुसारको स्टेक पाउँदाखेरि त्यो चाहिँ नौबत आउने अवस्था देखिँदैन। त्यस कारणले बिबिएसलाई अलि इन्ट्रान्स लिएर त्यो लफडा गर्नुपर्ने आवश्यकता छैन। यद्यपि आवश्यक परेको अवस्थामा बेसिक स्क्रिनिङ गर्न सकिन्छ, होइन, त्यो एउटा कुरा भयो। त्यसैले भर्ना चाहिँ तर हामीले अहिले के हो भन्दाखेरि 12को रिजल्ट आइसकेको परिवेशमा विद्यार्थीको कन्फ्युजन पनि हट्दै जाओस्, डिफाइन हुँदै जाओस् भनेर भर्ना ओपन गरिसकेका छौँ, एडमिसन खुल्यो भनेका छौँ। अब नीतिगत रूपमा पठन पाठनको हिसाबले हामीले चाहिँ असोज 1 गते, असोजको 1 गतेदेखि दसैँ अगाडि कमसेकम हप्ता 10 दिन चाहिँ विद्यार्थीहरूलाई ओरिएन्टेसन टाइपको, मोटिभेसन टाइपको, प्लस केही एकाडेमिक ओरिएन्टेसन पनि हुन्छ, करिकुलम ओरिएन्टेसन पनि हुन्छ, त्यो गर्न सकियोस् भनेर असोज 1 गते हामी फेरि लमैले मात्रै सोचेर केही हुनेवाला छैन।
पठन पाठन कहिले असोजदेखि सुरु हुन्छ?
लमई र बिबिएस जस्तै तुलसीपुरमा गोर्खा मोडल कलेज पनि छ। यी दुईवटा बिबिएस त्रिभुवन विश्वविद्यालयका बिबिएस हुन्, दुईटै गोर्खा ग्रुपले व्यवस्थापन गर्ने हुन्। हाम्रो एउटै पाठ्यक्रम, एउटै फी स्ट्रक्चर, सबै एउटै हुन्छ। त्यस कारण यहाँ र चाहिँ तुलसीपुरसँगको हाम्रो चाहिँ कोअर्डिनेसन हुन्छ, भिक्टोरियासँग पनि कोअर्डिनेसन हुन्छ। र हामीले चाहिँ गराएको के हो भने असोज 1 गतेदेखि क्लास गर्ने भनेर हामी क्लास गरेका छौँ। यद्यपि विद्यार्थीहरूको हामी चाहिँ समय बढी खाली भयो, हामी चाहिँ क्लास गर्न चाहन्छौँ भनेर माग आएको अवस्थामा, त्यो परिचयको अवस्थामा हामीसँग रिसोर्सेस छ, त्यो चाहिँ विद्यार्थीहरूलाई चाँडै पनि सुरु गर्न सकिन्छ
चाँडै पनि सुरु गर्नुहुन्छ, नत्र भदौ मसान्तसम्म भर्ना लिएर।
सम्म भर्ना लिएर गर्ने गर्छ।
हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामीले जिज्ञासा राख्न छुटाएका र यहाँले भन्नै पर्ने कुरा केही छन् कि हाम्रो दर्शकलाई, शिक्षा क्षेत्रमा खटिएका तपाईँ जस्तै शिक्षा प्रेमी मित्रहरूलाई?
हजुर, यो त मेरो सधैँ रहन्छ यो स्टेटमेन्ट, होइन, आज मात्रै होइन। पहिले विद्यार्थी र अभिभावकलाई म एउटा अनुरोध के गर्छु भने स्वर्णिम देउखुरी क्याम्पस एउटा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त सुप्रसिद्ध भन्छु मैले, सफल व्यवसायी व्यवस्थापक गोर्खा ग्रुपद्वारा सञ्चालित क्याम्पस हो। विद्यार्थीहरूबाट नोमिनल, मैले यसलाई बढी फी नै भन्दिनँ, नोमिनल फी लिएर उच्च स्तरको शिक्षा दिने उद्देश्य राखेर यो अगाडि बढाएको छ। र यसको लागि गोर्खा ग्रुप स्वयंले ब्याकअपमा चाहिँ बलियो भएर चाहिँ सपोर्ट गरिराखेको छ। त्यस कारणले विद्यार्थीको फीले मात्रै हामीलाई पुगिरहेको अवस्था पनि हुँदैन। त्यस कारणले ग्रुपको बल लिएर हामी अगाडि बढ्छौँ। त्यस कारणले तपाईँहरूलाई राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरसम्म कम्पिट गर्न सक्ने खालको शिक्षा दिन स्वर्णिम देउखुरी क्याम्पस तयार छ। र त्यही स्थानीय स्तरका अभिभावकका बच्चा बच्चीहरूलाई, विद्यार्थीहरूलाई टाढा गएर भौतारिनु नपरोस् भन्नको लागि तपाईँहरूको घर आँगनमा स्वर्णिम देउखुरी क्याम्पस स्थापना भएर अगाडि बढिराखेको छ। यसलाई माया गर्नुहोस्, यसलाई सहयोग गर्नुहोस्, यसलाई विश्वास गर्नुहोस्, भिजिट गर्नुहोस्, एकपटक भिजिट गरेर कुरा सुन्नुहोस्, रिसोर्सेसहरू हेर्नुहोस्, सबै कुरा बुझिसकेपछि निर्णय तपाईँहरूको हुन्छ, होइन। अब हामीले कुनै चिज बाध्यात्मक अवस्था सृजना गर्ने कुरो भएन। त्यो मेरो विद्यार्थी र अभिभावकहरूलाई अनुरोध। र बाँकी शिक्षक साथीहरूलाई मेरो अनुरोध के हो भने शिक्षा म एक्लैले दिएर, गोर्खा ग्रुप एक्लैले दिएर शिक्षा सम्पन्न हुँदैन। तपाईँहरू एक्लैले गरेर पनि शिक्षा पूर्ण रूपमा सम्पन्न हुँदैन। एउटा चाहिँ मिलेर सहकार्य गरेर सहिष्णु वातावरण कायम गरेर कमन अवधारणा बनाउँदै शिक्षाका मूल्य र मान्यताहरू स्थापित गर्दै होस्टेमा हैसियत थप्दै हातेमालो गर्दै अगाडि बढौँ। र यो अगाडि बढ्ने प्रेरणा हामी सबैलाई, मलाई पनि, तपाईँहरूलाई मात्रै भने होइन मैले, मलाई पनि मिलोस्, तपाईँहरूलाई मिलोस्, सबैलाई मिलोस्। एउटा सानो परिधिबाट उठेर हामी ठुलो सोच बनाएर अगाडि बढौँ। साथी सबैहरूलाई मेरो शुभकामना, विद्यार्थीहरूको उत्तरोत्तर प्रगतिको शुभकामना। र विद्यार्थीहरूलाई आउनुहोस्, हामीले हाम्रो दक्षता, हाम्रो अनुभव र हाम्रो क्षमता र रिसोर्सेसले भ्याएसम्मको कुनै कसर बाँकी नराखिकन हामीले तपाईँहरूलाई न्याय गर्नेछौँ। यति नै हो मेरो खास कुरा चाहिँ।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो शिक्षा क्षेत्रका, त्यसै गरी गोर्खा मोडेल सेकेन्डरी स्कुलका र स्वर्णिम देउखुरी के अरे क्याम्पसका पनि अब केही कुराहरू राखिदिनु भयो। धेरै धेरै धन्यवाद।
हस्, thank you.